नमस्कार, आज हामी दैनिक जीवनमा चाहिने अत्यन्त महत्त्वपूर्ण शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोबाट सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। पहिला रहेको छ गर्मी। गर्मीलाई चाहिँ जापानिजमा चाहिँ आचुई, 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 आचुई भनेको चाहिँ गर्मी। त्यस्तै जाडो, जाडोलाई चाहिँ सामुई, सामुई, सामुई भनेको चाहिँ जाडो है, जाडोलाई चाहिँ सामुई। त्यस्तै नजिक भन्नु पर्यो भने चाहिँ चिखाई, चिखाई, चिकाई। यो कारखामा चाहिँ नजिक किन्नु होला, कतै चिकाई पनि रहेको हुन्छ, चिखाई पनि यो एउटै हो, करखमा झुक्किन भएन। चिकाई, चिकाई, चिखाई जे भने पनि हुन्छ है। त्यस्तै नजिकलाई चिखाई भनिन्छ भने टाढालाई चाहिँ तोहोई, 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 तोहोई भनेको चाहिँ टाढा रहेको छ। त्यस्तै महँगोलाई चाहिँ ताकाई, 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 ताकाई भनेको चाहिँ महँगो, एक्सपेन्सिभलाई चाहिँ ताकाई भनिन्छ। त्यस्तै सस्तोलाई चाहिँ यासुई, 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 यासुई भनेको चाहिँ सस्तो रहेको छ। त्यस्तै सजिलो, सजिलोलाई चाहिँ यासासी, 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 यासासी भनेको चाहिँ सजिलो रहेको छ। त्यस्तै गाह्रो, डिफिकल्टलाई चाहिँ मुजुकासी, मुजुकासी, मुजुकासी भनेको चाहिँ गाह्रो, डिफिकल्ट रहेको छ। त्यस्तै अर्को शब्द रहेको छ अग्लो। अग्लोलाई चाहिँ ताकाई, ताकाई, ताकाई भनेको चाहिँ अग्लो रहेको छ है, टललाई चाहिँ ताकाई भनिन्छ। त्यस्तै होचो, होचो सर्टलाई चाहिँ हिकुई, हिकुई, हिकुई भनेको चाहिँ होचो रहेको छ है। ताकाई भनेको चाहिँ अग्लो, त्यस्तै होचोलाई चाहिँ हिकुई रहेको छ। त्यस्तै साँघुरो, साँघुरोलाई चाहिँ सेमाई, सेमाई, सेमाई भनेको चाहिँ साँघुरो रहेको छ। त्यस्तै फराकिलो, फराकिलोलाई चाहिँ हिरोई, हिरोई, हिरोई भनेको चाहिँ फराकिलो है। अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। फेरि अर्को शब्द रहेको छ मिठो, स्वादिष्ट के मिठोलाई चाहिँ ओइसी, ओइसी, ओइसी भनेको चाहिँ मिठो रहेको छ है। केही कुरा मिठो भन्नु पर्यो भने चाहिँ ओइसी भन्न सक्नुहुन्छ। त्यस्तै नमिठो, नमिठोलाई चाहिँ माजुई, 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 माजुई भनेको चाहिँ नमिठो रहेको छ है। खाना मिठो भएन भने चाहिँ माजुई भन्न सक्नुहुन्छ है। त्यस्तै चाँडोलाई चाहिँ हायाई, हायाई, हायाई भनेको चाहिँ चाँडो रहेको छ। त्यस्तै ढिलो, ओसोई, ओसोई, ओसोई भनेको चाहिँ ढिलो रहेको छ। त्यस्तै कडा साह्रोलाई चाहिँ खाताई, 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 खाताई भनेको चाहिँ कडा साह्रो रहेको छ है। हाडलाई चाहिँ खाताई भनिन्छ। त्यस्तै नरम, नरमलाई चाहिँ यावाराकाई, यावाराकाई भनेको चाहिँ नरम रहेको छ, सफ्टलाई चाहिँ यावाराकाई भनिन्छ। त्यस्तै ठुलोलाई चाहिँ ओकी, ओकी, ओकी भनेको चाहिँ ठुलो, बिगलाई चाहिँ ओकी भनिन्छ है। त्यस्तै सानो, सानो केही कुरा सानो भन्नु पर्यो भने चाहिँ चिसाई, चिसाई, स्मललाई चाहिँ चिसाई है। यो चिसाई केही कुरा चाहिँ सानो भनेर केही प्लास्टिक माग्नु पर्यो भने चाहिँ अब कोम्बिनीतिर जाँदा चिसाई भन्न सक्नुहुन्छ है। त्यस्तै नयाँलाई चाहिँ आतारासी, आतारासी, आतारासी भनेको चाहिँ नयाँ रहेको छ। त्यस्तै पुरानोलाई चाहिँ फुरुई, फुरुई, फुरुई भनेको चाहिँ पुरानो है, ओल्ड, पुरानोलाई चाहिँ फुरुई भनिन्छ। त्यस्तै मैलो फोहोरलाई चाहिँ हामीले चाहिँ कितानाई, कितानाई, कितानाई भनेको चाहिँ मैलो फोहोर रहेको छ है, डट्टी, कितानाई। त्यस्तै उज्यालो, उज्यालोलाई चाहिँ आकारुई, आकारुई, आकारुई भनेको चाहिँ उज्यालो रहेको छ। त्यस्तै अँध्यारोलाई चाहिँ कुराई, कुराई, कुराई भनेको चाहिँ अँध्यारो रहेको छ। त्यस्तै हलुङ्गोलाई चाहिँ खारुई, खारुई, खारुई उच्चारण गर्नुहोस् है, खारुई भनेको चाहिँ हलुङ्गो रहेको छ। त्यस्तै लामोलाई चाहिँ नागाई, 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 नागाई भनेको चाहिँ लामो रहेको छ, लामोलाई चाहिँ नागाई भनिन्छ। त्यस्तै छोटोलाई चाहिँ मिजिकाई, मिजिकाई, मिजिकाई भनेको चाहिँ छोटो, केही कुरा चाहिँ छोटो छ भन्नु पर्यो भने चाहिँ मिजिकाई भन्न सकिन्छ है। त्यस्तै खराबलाई चाहिँ वारुई, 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 वारुई भनेको चाहिँ खराब रहेको छ। त्यस्तै अर्को रहेको छ उस्तै, उस्तै भन्नु पर्यो भने चाहिँ ओनाजी, ओनाजी, ओनाजी भनेको चाहिँ उस्तै, सेम के।
केही कपडाहरू कसैले लगाएको छ भने उस्तै रहेछ, सेम रहेछ भन्नु पर्यो भने चाहिँ ओनाजी भन्न सक्नुहुन्छ है। ओनाजी भनेको चाहिँ उस्तै। त्यस्तै औषधिलाई चाहिँ कुसुरी, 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 कुसुरी भनेको चाहिँ मेडिसिन, औषधि। त्यस्तै तुरुन्त सुन के, तुरुन्त चाँडै के, छिट्टै, सुगु, सुगु, सुगु भनेको चाहिँ तुरुन्तै रहेको छ। त्यस्तै नाफालाई चाहिँ रिएकी, रिएकी, रिएकी भनेको चाहिँ प्रोफिट, नाफा। त्यस्तै थुकलाई चाहिँ चुबा, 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 चुबा भनेको चाहिँ थुक रहेको छ। हामीले थुकिन्छ नि मुखबाट, त्यसलाई चाहिँ चुबा भनिन्छ। त्यस्तै निमन्त्रणालाई चाहिँ स्यौताई, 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 स्यौताई भनेको चाहिँ निमन्त्रणा रहेको छ। त्यस्तै बानी बेहोरालाई चाहिँ कुसे, कुसे, कुसे भनेको चाहिँ बानी बेहोरा रहेको छ है। ह्याबिट के हाम्रो बानी बेहोरा हुन्छ नि, त्यसलाई चाहिँ कुसे भनिन्छ। त्यस्तै सभालाई चाहिँ, मिटिङलाई चाहिँ खाइगी, खाइगी, खाइगी भनेको चाहिँ मिटिङ रहेको छ। त्यस्तै जन्मदिनलाई चाहिँ तान्ज्योबी, तान्ज्योबी, तान्ज्योबी भनेको चाहिँ बर्थडे, जन्मदिन। त्यस्तै चिन्तालाई चाहिँ सिन्पाई, सिन्पाई, सिन्पाई भनेको चाहिँ चिन्ता है, चिन्तालाई चाहिँ सिन्पाई भनिन्छ। त्यस्तै सम्पत्तिलाई चाहिँ जाइसान, जाइसान, जाइसान भनेको चाहिँ प्रपर्टी के, सम्पत्ति, सम्पत्तिलाई चाहिँ जाइसान भनिन्छ। त्यस्तै महत्त्वपूर्णलाई चाहिँ ताइसेचु, ताइसेचु, ताइसेचु भनेको चाहिँ महत्त्वपूर्ण भनिन्छ। इम्पोर्टेन्टलाई चाहिँ ताइसेचु भनिन्छ। त्यस्तै व्याख्या, व्याख्यालाई चाहिँ जापानिजमा चाहिँ सेचुमेई, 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 सेचुमेई भनेको चाहिँ व्याख्या। त्यस्तै अवश्य भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ जेही, जेही, जेही भनेको चाहिँ स्योर, अवश्य भनिन्छ है। केही कुरा अवश्य स्योर गर्छु भन्नु पर्यो भने चाहिँ जेही भन्न सकिन्छ। त्यस्तै बिल्कुलै हुन्छ भनिन्छ नि, बिल्कुलैलाई चाहिँ जेनजेन, जेनजेन, जेनजेन भनेको चाहिँ not at all, बिल्कुलै भनेको है। त्यस्तै अघि नै अलरेडी भन्नु पर्यो भने चाहिँ मौ, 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 मौ भनेको चाहिँ अघि नै भनेको है। त्यस्तै अझसम्म स्टिल हुन्छ नि, मादा, मादा, मादा भनेको चाहिँ अझसम्म भनेको है। त्यस्तै चौबाटो हुन्छ नि, चौबाटोलाई चाहिँ कोसातेन, कोसातेन, कोसातेन भनेको चाहिँ चौबाटो, क्रस रोड के, क्रस रोडलाई चाहिँ कोसातेन भनिन्छ है। कोसातेन भनेको चाहिँ चौबाटो रहेको छ। त्यस्तै अब आजलाई भन्नु पर्यो के, आजलाई चाहिँ क्यो, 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 क्यो भनेको चाहिँ आज, टुडे। त्यस्तै भोलि भन्नु पर्यो भने चाहिँ आसिता, आसिता, आसिता भनेको चाहिँ भोलि रहेको छ। त्यस्तै पर्सि भन्नु पर्यो भने चाहिँ आसात्ते, आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि रहेको छ है। त्यस्तै निको पर्सि भन्नु पर्यो भने चाहिँ सिआसात, निको पर्सि भन्नु पर्यो भने चाहिँ सिआसात्ते भन्न सकिन्छ। त्यस्तै हिजो भन्नु पर्यो भने चाहिँ किनो, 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 किनो भनेको चाहिँ हिजो, यस्टरडे रहेको छ। त्यस्तै अस्तिलाई चाहिँ ओतोतोइ, ओतोतोइ, ओतोतोइ भनेको चाहिँ अस्ति रहेको छ है। त्यस्तै बारहरूमा आइतबारलाई चाहिँ निचियोबी, निचियोबी, निचियोबी भनेको चाहिँ आइतबार। त्यस्तै सोमबारलाई चाहिँ गेचुयोबी, गेचुयोबी, गेचुयोबी भनेको चाहिँ सोमबार। त्यस्तै मङ्गलबार भन्नु पर्यो भने चाहिँ खायोबी, खायोबी, खायोबी भनेको चाहिँ मङ्गलबार। त्यस्तै बुधबारलाई चाहिँ सुयोबी, सुयोबी, सुयोबी भनेको चाहिँ बुधबार। त्यस्तै बिहिबारलाई चाहिँ मोकुयोबी, मोकुयोबी, मोकुयोबी भनेको चाहिँ बिहिबार रहेको छ। त्यस्तै शुक्रबारलाई चाहिँ किन्योबी, किन्योबी, किन्योबी भनेको चाहिँ शुक्रबार रहेको छ। त्यस्तै शनिबारलाई चाहिँ दोयोबी, दोयोबी, दोयोबी भनेको चाहिँ शनिबार रहेको छ। त्यस्तै अहिले नाउ के, अहिले भन्नु पर्यो भने चाहिँ इमा, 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 इमा भनेको चाहिँ अहिले। त्यस्तै बिहानलाई चाहिँ आशा, आशा, आशा भनेको चाहिँ बिहान। त्यस्तै दिउँसोलाई चाहिँ हिरु, हिरु, हिरु भनेको चाहिँ दिउँसो। अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल पुरै हेर्नुहोस् है, पुरै पढ्नुहोस् है, हजुरलाई चाहिँ आउनुपर्छ है, मलाई त आउँछ, अब हजुरको आउने पालो। ल पुरै पढ्नुहोस् त, म हेरेर बसिरहेको छु है, मलाई थाहा हुन्छ है। ल पढ्नुहोस् है पुरै।